नमस्ते साथीहरू, आज पनि आइसकेको छु पर्मानेन्ट स्किन व्हाइटनिङ बनाउनको लागि बनाउने फेसियल लिएर आइसकेको छु। आज चाहिँ हजुरहरूले पनि हेरेर चाहिँ तपाईँले पनि गर्न सक्नुहुनेछ है त। आज चाहिँ मैले कोला लिएको छु। कोलामा चाहिँ यस्तो राम्रो बेस्ट व्हाइटनिङ गर्ने प्रपर्टी हुन्छ हैन है। बानानामा चाहिँ भिटामिन ए, भिटामिन बी हुन्छ, साथै यसमा पोटासियम र एन्टिअक्सिडेन्ट पनि पाउँछ, जसले चाहिँ हाम्रो फेसलाई चाहिँ व्हाइटनिङ गर्न चाहिँ मद्दत गर्छ हैन। सो आज चाहिँ मैले लिएको छु बानाना हैन। बानानाको सुरुमा चाहिँ मैले यो बानानाको एउटा बानाना लिएर उकाउने खोल हैन, त्यस पछाडि यो बानानाको खोलमा चाहिँ तपाईँले यो बोक्रामा पनि यस्तो राम्रो एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ है, तपाईँको स्किनलाई एकदम ब्राइटनिङ गर्नको निम्ति चाहिँ हेल्प गर्छ हैन। यसमा थोरै मैले पिन्चीभर बेसार लगाएँ हैन, बेसार अनि थोरै यसमा चाहिँ हनी लगाएर चाहिँ मजाले तपाईँको स्किनलाई चाहिँ स्किनमा मजाले तपाईँको फेसमा चाहिँ मजाले तपाईँले स्क्रब गर्नुहोस् हैन, यस्तो राम्रो हुन्छ है। मजाले स्क्रब सबै ठाउँ गरेर वास गर्नुहोस्। त्यस पछाडि चाहिँ हामीले चाहिँ आजको फेस प्याकको लागि चाहिँ मैले कोला अघि लिएको कोलालाई चाहिँ मसिनो गरी मिक्स गर्ने हैन। मिक्स गरिसकेपछि चाहिँ थोरै यसमा चाहिँ दही एक चम्चा जस्तो दही मिसाउने। दहीमा चाहिँ ल्याक्टिक एसिड हुने हुनाले चाहिँ फेसलाई व्हाइटनिङ गर्नको निम्ति चाहिँ ल्याक्टिक एसिडले चाहिँ सपोर्ट गर्छ हैन। दही मिसाउनुहोस् एक चम्चा अनि बेसनको पिठो एक चम्चा मिसाउनुहोस्। बेसनको पिठोमा पनि यस्तो राम्रो गुण हुन्छ, म सधैँ पनि भन्ने गर्छु हैन। उहिले हाम्रो साबुन स्याम्पू केही नहुँदाखेरि पनि बेसनको पिठो युज गर्नुहुन्थ्यो क्या हाम्रो मम्मी बोजूहरूले हैन। त्यही बेसनको पिठोमा चाहिँ यस्तो राम्रो हाम्रो स्किनलाई टाइटनिङ गर्नको लागि भित्रैबाट स्क्रबिङ गरेर चाहिँ सफा बनाउनको लागि अनि हाम्रो भित्रैबाट ओइलहरू एक्जर्ब गरेर ल्याउनको निम्ति पनि यो बेसनको पिठोले चाहिँ सपोर्ट गर्छ। अनि पिन्चीभर बेसार लगाउनुहोस् हैन। अनि यो चिजलाई चाहिँ सबैलाई मजाले मिक्स गर्नुहोस् अनि मजाले एप्लाई गर्नुहोस् फेसमा हैन। आधी घन्टा राखेर वास गर्नुहोस्। त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ तपाईँको फेस, मेरो फेस देख्न सक्नुहुन्छ। मैले आज सिम्पल क्या, धेरै केही गर्नु पर्दैन, हामीले घरमा कोलाहरू लिइराखेको हुन्छ हैन, हाम्रो खाइरहेको हुन्छौँ, त्यो कोला खाएर बोक्रा टैया फ्याँक्छौँ, तर त्यो बोक्रामा पनि यस्तो राम्रो एन्टिअक्सिडेन्ट हुन्छ क्या हाम्रो स्किनलाई चाहिने। त्यो मजाले लाएर चाहिँ कोलामा चाहिँ अलिकति हनी र थोरै चुट्कीभर चाहिँ बेसार मिसाएर मजाले तपाईँले चाहिँ गरेर चाहिँ तपाईँले मजाले चाहिँ वास गर्नुभयो, स्किन चाहिँ वाउ हुन्छ हैन। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने, यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने मेरो आरती राई भ्लगलाई सब्सक्राइब गरेर, च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल आइकन पनि पुस गरिराख्नु भने अन्य भिडियो पनि तपाईँको पासमा चाहिँ छिटोभन्दा छिटो आउनेछ है त। भन्दै भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनुहोला। मेरो युट्युब फ्यामिलीहरू कति धेरै युट्युब फ्यामिलीहरू मेरो यो च्यानलमा जोडिसक्नु भएको छ। यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर बेल आइकन पुस गर्नुहोस्। यदि पुरानो हुनुहुन्छ भने पनि लाइक गरेर चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको एकदमै आवश्यक छ है त। भन्दै मेरो आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।